गर्दै आएको छ। मलाई याद भएसम्म आज यहाँ जुन स्थानमा अहिले ब्याङ्क सञ्चालनमा आएको छ, पाँचौँ पटक सरेको जस्तो लाग्छ मलाई। माओवादी आक्रमणको बेलामा लुटपाट पनि सहनु परेको थियो ब्याङ्कले। त्यो विभिन्न आरोह अवरोहहरू पार गर्दै अब आज सूचनाको प्रविधिको युगमा एटिएमको सुरुवात भएको छ, जुन कर्जा उपलब्ध गराउँदै आएको अवस्था छ। र डोल्पा जिल्लाको यहाँका व्यापारिक केन्द्रहरूको र अझ अब अलिकति यो घर जग्गा धितो राखेर पनि लोन प्रवाह गरिदियो भने अझ सुविधा हुने थियो।
तान्नको लागि नै लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भयो। अब मान्छेले जतिखेर पनि क्यास चाहिँ कार्डबाट तान्न सक्ने भयो। त्यसले गर्दा मान्छेको समय बचत भयो, लाइन बस्नु परेन, उसले आफ्नो काम गर्न पाउने भयो। त्यसले गर्दा त्यो धेरै सकारात्मक छ।
प्रायः जसो मान्छेहरूले सजिलो मान्छन् यो ब्याङ्कमा। त्यसैले गर्दा एटिएम भनेको अब धेरै हामी लगायत सम्पूर्ण व्यक्तिहरूले पनि एटिएम अब युजमा धेरै युज गर्छन्।
हो भने प्रदेश नै तेस्रो ब्याङ्कको रूपमा चाहिँ इस्टाब्लिस भएको देखिन्छ। सायद भूगोलले गर्दा भूगोलले अप्ठ्यारो भए पनि ब्याङ्कले आफ्नो सेवा दिनको लागि 2032 सालदेखि अहिले 50 वर्षपछिको इतिहाससम्म हामी निरन्तर रूपमा अघि नै हाम्रो चाहिँ उद्योग वाणिज्य भन्ने कुराहरू उहाँले अहिलेसम्म 7वटा ठाउँमा त हामीले यो डोल्पा जिल्लामा नै ब्याङ्क सारिसक्ने अवस्था पनि पर्यो। विगत द्वन्द्वकालमा हामी त्यस्तै चपेटामा पनि पर्यौँ, तैपनि हामीले सङ्घर्ष गर्दै अहिले आएर यो स्थितिमा नेपाल ब्याङ्क अहिले पनि हाम्रो डोल्पा जिल्लामा चाहिँ पुरानो ब्याङ्कको रूपमा रहेकै छ। कुनै पनि एटिएम छैन। अबको अहिलेको आधुनिक ब्याङ्किङमा एउटा कम्प्लिट ब्याङ्किङ सर्भिस दिन पनि ब्याङ्कले एउटा आफ्नो एटिएम सर्भिस चाहिँ एउटा सुचारू गर्नुपर्ने आवश्यकता देखेर हामीले भूगोल, बाटोको अवस्था सबै कुराले गर्दाखेरि यसलाई चाहिँ ढिलै भए पनि हामीले चाहिँ यहाँका सेवाग्राही महानुभावदेखि लिएर र यहाँका आन्तरिक बाह्य पर्यटकहरू जो विदेशबाट आउने होस् अथवा नेपाली आन्तरिक पर्यटकहरू आउने होस्, उनीहरूलाई चाहिँ उनीहरूको सेवाको लागि पनि हामीले चाहिँ पहिलो प्राथमिकता दिएर र विभिन्न कुराहरूको चाहिँ आरोह अवरोह पार गर्दै आज आएर हामीले त्यो एटिएम उद्घाटन गर्दैछौँ र कुराहरू राख्नुभयो। विगतमा त्यहाँ यत्रो लामो इतिहास बोकेको डोल्पा जिल्लाको ब्याङ्क, नेपालको पहिलो ब्याङ्क, यसले कर्जाहरू पनि दिए हुन्थ्यो। हामी कर्जाहरू दिन्छौँ, सबै तपाईँहरूलाई सर्वसुलभ ब्याज दरमा हामीले सबै प्रकारका कर्जाहरू पनि यही डोल्पाको धितो राखेर पनि हामीले दिन्छौँ। तपाईँहरू अब आउनुहोला, हामीले नदिने होइन। विगतमा र विभिन्न कर्जा दिने बेलामा पनि हाम्रो कर्जालाई चाहिने मापदण्डका कुराहरूदेखि लिएर बाटोका कुराहरूमा हामी अप्ठ्यारोमा थियौँ भने अहिले हामीले त्यो कुनै पनि अप्ठ्यारोमा छैनौँ। हामी आफ्नै गाडी लिएर हामी डोल्पासम्म आउँछौँ, जान्न सक्नुहुन्छ भन्दाखेरि अब कमसेकम एउटा ब्याङ्कको त एटिएम छ भनेपछि हामीलाई एटिएम छैन भन्नु चाहिँ नपर्ने भयो। त्यो एउटा चाहिँ खुसीको अवसर हो हामी सबैको लागि र यहाँका उद्योगिक व्यवसायदेखि लिएर हामीले चाहिँ एउटा ब्याङ्कबाटै हामीले चाहिँ त्यो सेवा लिन पाउँदाखेरि हामीलाई उहाँहरूलाई पनि त्यो सुविधा चाहिँ हामीले प्रदान गर्न सकेका छौँ।
गेट डोल्पा शाखाले एटिएम सेवा उद्घाटन गरी आफ्नो सेवा सुचारू गरेको औपचारिक रूपमा हामीले घोषणा गर्दछौँ। र एटिएम सेवा लिनको लागि चाहिँ हामीसँग दुःखै गर्नु परेन, हेड अफिसबाट चाहिँ कार्ड कुर्नु पर्ला भन्ने अवस्था छैन। हामीसँग एटिएम कार्डहरू शाखामै रहेको पनि जानकारी गराउँदछौँ र ग्राहकहरूले चाहिँ आउनुभयो भने हामीले छोटो समयमा एटिएम कार्ड हातमा चाहिँ हस्तान्तरण गरी उनीहरूलाई सञ्चालन गर्नको लागि पनि सहज रूपमा सेवा उपलब्ध गराउनेछौँ। र यसले एटिएम सेवाले अब विभिन्न यहीँ भएका आन्तरिक पर्यटकहरू आउने क्रम धेरै जारी छ। त्यसले गर्दा उनीहरूलाई चाहिँ कतिपय कारोबारमा चाहिँ क्यासै आवश्यक पर्ने अवस्थामा कारोबार गर्न आफ्नो चाहिँ आवश्यकता पुरा गर्नलाई चाहिँ धेरै गाह्रो परिरहेको अवस्था थियो भने अब यो सेवाले चाहिँ कुनै पनि ग्राहकहरूलाई चाहिँ सजिलैसँग चाहिँ आफ्नो नगद झिकेर आफ्नो कारोबार गर्नेछन् र यहाँ सहज रूपमा चाहिँ सेवाहरू चाहिँ पाउनेछन् भन्ने विश्वास लिएको छु।